प्लानमा चेन्ज भएको छ। मान्छेले ढिलो खाए त केही हुँदैन नि, आज शनिबार पो हो त। नमस्ते अनि स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानलमा फेरि पनि एउटा नयाँ भिडियोमा अनि एउटा नयाँ बिहानीमा है। गुड मर्निङ, के छ हालखबर, सन्चै हुनुहुन्छ? अहिले बिहानको 7 बजिरहेको छ। पूजा गरिसक्नुभयो होला तपाईँहरूले होइन? म चाहिँ भने फुल पाइन्छ कि भनेर खोज्दै हिँडेँ। वास्तवमा जहाँ पायो त्यहाँ फुल टिप्न पाइँदैन नि त। मारेका फुलको बोट त पुरै खाली भइसकेको छ यार। एउटा दुइटा पनि फुल भेटिन्छ कि भनेको, फुल त छैन त। अब कस्तोमा फुल टिप्न जानु होला भगवान्। यो फुल टिप्नु पऱ्यो है। यस्तो गाह्रो छ क्या पूजा गर्नलाई, त सजिलो कहाँ छ र भने फुल पाइँदैन। आज फेरि बिहान बिहान उठ्दाखेरि मेरो आवाज के भएको है, कस्तो कस्तो के भन्छ त्यो धोत्रे टाइपको आइरहेछ कि। रुगा पनि लागेको त छैन मलाई, तर पनि आवाज चाहिँ पुरै धोत्रे आइरहेछ। एनिवेज, सन्चै हुनुहुन्छ नि? एउटा यो पनि टिप्दिनु है, मार्छन् फेरि यहाँ दाइले चोरेको मैले। ए भिडियो हेरेर थाहा पाउनु भयो भने मार्नुहुन्छ। एनिवेज, म जाँदैछु पूजा गर्नुको लागि। पूजासूजा गरिसकेपछि अनि भेट्नेछु तपाईँहरूलाई। तबसम्मको लागि च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। अनि म आउँछु एकैछिनपछि।
A few moments later.
मेरो पूजाहरू सकिसकेको छ। अनि आज चाहिँ हाम्रो घरमा पाक्दैछ फर्सीको मन्डा। अनि कतै बिहानै तरकारी केलाउन लागेको भन्नु होला। यो चाहिँ फ्री टाइमको युटिलाइज हो क्या। समय फ्री भएको बेलामा चाहिँ केही न केही, केही न केही गऱ्यो भने चाहिँ त्यो समय सदुपयोग भयो नि त। यसलाई म झन् बिस्कुटहरू दिन्न भन्छु, यसले खालि बिस्कुटहरू नै खान्छ कि। बिस्कुटहरू दिन्न भन्छु, बिस्कुट नै आइपुग्छ। बेटा, के हो त्यो? के हो? के हो त भन्न त नि। बोल्न सक्ने भए पो भन्थ्यो।
के हो पापा हो? बिस्कुट।
अब आमालाई त्यो बोक्रा निकालिदिनु भन्ने होला, प्याकेट फुटाउनलाई।
बिस्कुट भन न। मिठो छ।
ओके, आज अलिकति प्लानमा चेन्ज भएको छ। मैले भने होइन, प्लानमा के चेन्ज भएको छ भन्दाखेरि आज शनिबारको दिन होइन, शनिबार भन्ने कुरा चाहिँ बिर्सेछु क्या मैले। अनि त्यही भएर ठ्याक्कै याद आयो। अनि आमालाई भने, आमा आज शनिबार, हामीसँग बारीको प्याज पनि छ, सो अलिकति मासु लिएर ढिँडो पनि छ, बरु अलिक हेल्दी टाइपको एउटा मोमो पकाएर खाऊँ आज भनेर मैले आमालाई भने। सो आज हामी बनाउँदैछौँ मोमो। आज हामी घरमा छौँ जम्मा तिनजना, अनि मेरो सानो बच्चासहित गरेर हामी चारजना भनेपछि हामीले एस्टिमेट गरेको आधा किलो किमा भए हामीलाई पुग्छ। सो हामी बनाउँदैछौँ मोमो। आज मेरो घरमा बन्दैछ बफ मोमो। अनि म मोमो कसरी बनाउँछु, यो चाहिँ फेरि होटेलको भन्दा चाहिँ अलिक हेल्दी हुन्छ, किनकि होटेलमा धेरै चिजहरू, स्पाइसेसहरू पनि धेरै हुन्छ होइन, अनि फ्रेस हुँदैन, धेरै कुराहरू अनहेल्दी चिजहरू हालेको हुन्छ। बट घरमा हामी एकदम हेल्दी बनाउनेछौँ। अनि आज बन्दैछ आटाको मोमो। आज म बनाउँदैछु आटाको मोमो। कसरी बनाउँदैछु म देखाउँछु, हेर्नु होला है।
Flip it, flip it, flip it, flip it, flip it, don't stop the beat.
शेष सकिसकेको छ, मैले अचार पनि बनाइसकेको छु, त्यहाँ पर कराईमा देखिरहनु भएको छ होइन। अनि मोमो के सिम्पल बनाउँछौँ हामी घरमा खाँदाखेरि, खासै धेरै धेरै मरमसला धेरै चिजहरू हुँदैन। अब चाहिँ भने के चाहिँ यो प्याकिङ गर्ने बेला भइसकेको छ कि, अनि म चाहिँ प्याकिङ गर्दैछु कि। मोमो प्याकिङ गर्न चाहिँ मलाई 5-6 थरीको आउँछ, तर राम्रो चाहिँ मलाई गोलै मोमो लाग्छ। यस्तो क्या मोमो खान मिठो हुन्छ होइन, एकदमै मिठो हुन्छ, प्राय सबै नेपालीको फेभरेटमै पर्छ होला होइन, सबैलाई मनपर्छ। तर कुरा आउँछ क्या, घरमा मोमो बनाएर खानु बडो झन्झट, बडो झन्झट। अनि फेरि खाइसकेपछि माझ्ने बेलामा भाँडा, बाबा हाम्रो आमाको सातो जान्छ, किनकि भाँडा माझ्ने बेलामा जहिले पनि हाम्रो आमा पर्छ, त्यही भएर
मान्दैन क्या ठुलो।
सातो उठ्छ आमाको भाँडा माझ्ने बेलामा।
कम होइन, बेलुका आएर कम छ।
खाना मात्रै मिठो हो कि यो, खानालाई मिठो बनाउनुको लागि फेरि कुखुराको खुट्टा देखेर हाम्रो आमा आँट्यो क्या। हाम्रो टाइग्रेसलाई भात पकाएर दिएको छैन आज। टाइग्रेस मतलब हाम्रो घरको कुकुर आज ढिला भइसक्यो। हाम्रो यो मोमो बनाउने चक्करमा कुकुरले आज ढिलो भात खानेवाला छ। मान्छेले ढिलो खाए त केही हुँदैन नि, आज शनिबार पो हो त। ढिलो खाने मिठो खाने भनेर यस्तो गर्दैछ त नि हाम्रो आमा, भोक लाग्दैन मान्छे ढिलो भएपछि खानालाई भन्दै हुनुहुन्छ क्या। हाम्रो आमा र मेरो मोमो बनाएको भिडियो पहिलाको नि भिडियो चाहिँ हेर्नु होला। आमा र मेरोमा कसले राम्रो बनाउँछ हामीले हालेको छौँ।
1 hour later.
Finally हाम्रो मोमो रेडी भइसकेको छ। रेडी भन्नाले भाँडामा गइसकेको छ, जस्तै यहाँनिर 3वटा क्रेट पाकिरहेको छ होइन। अनि मोमो खानको लागि मैले झोल बनाएको छु, एकदम हट एन्ड स्पाइसी। जब कि थाहा छ म एकदमै धेरै पिरो खान्छु नि त, अब मैले पिरो खाइसकेपछि सबै कुरा पिरो नै बन्छ होइन। अनि मैले बनाएको चाहिँ यस्तो छ, ढान्टाडान। यो हो मोमोको अचार, अचार प्लस झोल, पातलो चाहिँ छैन बाक्लो छ होइन। एकछिन टाइम लाग्छ त्यो पाक्नुको लागि, एकछिनपछि पाक्नेछ त्यो। त्यतिखेरसम्म चाहिँ मेरो मोबाइलमा चार्ज सकियो, चार्ज ल्याएर जोड्छु है त। खाने बेला भेट्छ अब चाहिँ। अनि
Flip it, flip it, flip it, flip it, don't stop the beat.
2,000 years later.
आज फेरि हाम्रो टाइगर्स भागेर यहाँ तनाव पर गएर बसिरहेको छ। जति बोलाए पनि आउँदैन, यो के भएको बेला बेलामा। अनि मेरो बच्चा फेरि त्यसलाई अँगाल मार्न गइरहेको छ। ए बेटा यता आऊ। यसले बिचरा कति बोलाउँदैछ त्यसलाई, त्यो आउँदैन। कति बोलाइसक्यो यसले गएर। ओके, अब चाहिँ रात परिसकेको छ, थाहा पनि भइसक्यो होला होइन। हामी चाहिँ लिचिङ लिचिङ हिँडिरहेको छौँ क्या, पुरै अन्धकार छ। फेरि मोबाइल बडो क्वालिटीको छ, अनि त्यही भएर पुरै क्लियर कट आउँछ होइन, पुरै प्यार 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 आएर होला है। एडजस्ट गरेर हेर्नु होला, धेरै हेर्नु पर्दैन किनकि अब म यो भिडियोलाई एन्ड गर्न आएको। So thank you so much मेरो भिडियो हेरिदिनु भएको लागि। आजको शनिबार यत्तिकै चहल पहल चहल पहलमै सकिगयो। अर्को भिडियोमा फेरि पनि भेटिनेछ। त्योभन्दा पहिला यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला नयाँ साथीहरूले, अनि छेउमा रहेको बेल आइकनमा पनि ट्याङ्ग घन्टी बजाइदिनु होला। लाइक एन्ड सेयर गर्नु त बिर्सिनै भएन है। हिँडिरहेको छु नि त, यसो सास फुलिरहेको छ क्या। भोलि या पर्सि अर्को भेटमा भेटिनेछ। तबसम्मको लागि म चाहिँ छिट्ने भिडियोबाट, तपाईँ राम्रोसँग बस्नु होला। Take care, tata, bye bye.